वास्तवमा सार्वजनिक र सरकारी जग्गा संरक्षण गर्ने सरकारको अभियान अन्तर्गत सरकारले एउटा जाँचबुझ आयोगको गठन गरेको छ। जाँचबुझ आयोग यो काममा क्रियाशील नै छ। त्यसका साथमा स्वयं मन्त्रालयबाट भने जो आयोग कुरिरहन पर्दैन, हामीले साबिकका प्रमाणहरू हेर्दा साबिकमा सरकारी नै थियो। अनुचित व्यवहारबाट, अनुचित कार्यबाट या दूषित कार्यबाट व्यक्तिको नाममा हस्तान्तरण गरियो। यस्तो प्रकृतिका जग्गाहरू मन्त्रालय स्वयंले पनि अध्ययन गरेर, विश्लेषण गरेर सिधै मालपोत कार्यालय मार्फत दर्ता बदर गरिदिने अभियान पनि हामीले सुरु गरेका छौँ। त अहिले फिर्ता गरिसकेको, दर्ता बदर गरिसकेको सङ्ख्या हाम्रो 284 बिघा तराईतर्फ, 96 रोपनी पहाडतर्फ छ। यसो हेर्दाखेरि सङ्ख्या त्यति उत्साहजनक भएन कि भन्ने मान्य सदस्यहरूलाई लाग्न सक्छ। हामी अनुसन्धान गर्दै तयारीमा रहेका, क्यूमा भएका आयोग प्लस मन्त्रालयको तर्फबाट अगाडि बढाउन खोजिएका विषय हेर्दाखेरि हामी ठुलै ठुलै सङ्ख्यामा फिर्ता गर्ने तयारीका साथ लागेका छौँ। मैले यो कुरा राख्न चाहन्छु। त्यसपछि जहाँ जहाँ व्यक्तिले सरकारी जग्गा कब्जा गरेको छ, सार्वजनिक जग्गा कब्जा गरेको छ, म आग्रह गर्न चाहन्छु ती ती ठाउँबाट सरकारबाट गठित आयोग प्लस मन्त्रालयमा लिखित निवेदन सहितको सूचना दिनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु।